हेलो, गुड मर्निङ, नमस्ते नमस्ते साथीहरू। कुन कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? सन्चो सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि यो भिडियो बनाउँदैछु मैले हो। नयाँ दिन नयाँ भिडियो होइन, हेरेर साथ सपोर्ट गरिदिनु होला है त। अहिले हामी दार्जिलिङ कटेर चाहिँ यहाँ घुम आइपुग्नु आँट्यो, घुम भन्ज्याङ। अब सिक्किमदेखिको यात्रा दार्जिलिङ हामीले कटिसकेको छ। अनि अब नेपाल पशुपति भएर हामी नेपाल छिर्छौँ। नेपाल छिरेपछि फिक्कल झर्छौँ। फिक्कलबाट चाहिँ सिधै कन्याम, कन्याम हुँदै हामी बिर्तामोड। आजको यात्रा सुरु हुनेछ हाम्रो, सुरु भइसकेको छ। आधी बाटो आइपुग्न आँट्यो होला सायदै। र यस्तै छ। म आजको अपडेट दिँदै दिँदै रहन्छु हजुरहरूलाई। Thank you. अब घुम भन्ज्याङ आइपुग्न आँट्यो, घुम भन्ज्याङ। Thank you, thank you, हेर्दै गर्नुहोला। लौ त साथीहरू, हाम्रो लागि खाना रेडी छ है।
ल दाजु, हामी खाना हामी अहिले कन्याममा खाना खाँदैछौँ।
खाना। ओके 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 ओके। कन्याममा हामी, यो चाहिँ कुहिरो होटेल भन्दो रहेछ है।
खसीको मासुसँग।
साथीहरू, मासु चाहिँ खसी रहेछ। यता हाम्रो नाति चाहिँ भेजिटेरियन हुन्छ।
Pure veg, pure veg.
र यता हामी चाहिँ अर्कै खालको।
ल दाजु।
ल अब हामी सुरु गर्नेछौँ साथीहरू। ल खाउँ है। अब निकै भोकले साह्रो साह्रै पार्यो नि त हौ हामीलाई हो। 5 घन्टा पछाडि खाना खुवाइ हुँदैछ हाम्रो, त्यसैले अब हामी खाना सुरु गरेको। तातो तातो दामी दामी खाना रहेछ। ल सुरु गरियो साथीहरू। अब पापड,
मासु छ भने सब्जी त याद गर्दिनँ भाइ। सब्जी त याद आउँदैन मासु छ भने त।
आफ्नो आफ्नो आदत हो।
मलाई चाहिँ मासु छ भने अलिकति भए पनि सब्जी चाहिँ
मलाई त मासुको ग्रेभी मासु भयो।
मिठो लाग्छ।
हामीलाई अब 1 घन्टा लाग्छ।
लाग्छ होला अब। ल साथीहरू, खाना पनि खाइसकियो अब हो। अब यति हो। हात सात धोएर अब फेरि हामी चाहिँ हतारले नै लाग्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। अब कन्याममा चाहिँ खाना खाइसकेपछि फेरि अब हामी कन्यामको ओह्रालो लागेको। अब यस्तै छ नेपालको ठाउँहरू चाहिँ यस्तो दामी दामी रहेछ। तपाईँहरू पनि घुम्न आउँदा सक्नुहुन्छ घुम्न आउनु। कन्यामको नजारा दामी छ। तर हामी कन्याम बिचमा चाहिँ रोकिएन, अलिक वरतिर होटल रहेछ र वरै आएर खानासाना खाइयो। खाना खाइसके पछाडि चाहिँ हामी फेरि लागियो ओह्रालो। अब यहाँदेखि लगभग बिर्तामोड पुग्नको लागि चाहिँ 1 घन्टा जस्तो लाग्छ भन्ने कुरा छ सोद्धाखेरि चाहिँ। यस्तै छ नजराहरू चाहिँ, तर हावाले हर हर गर्छ होला र भने यसो झन्झट नमानी हेरिदिनु होला है साथीहरू।
के के झर्दैछ हौ?
यो सबै चियाको खेती गरेको रहेछ यतातिर चाहिँ यहाँको बासिन्दाहरूले होइन। दामी दामी छ, रोड पनि ठुलो सरर सरर रहेछ, सरर
नबुझ्ने त 2000 पैसा दिई पठाउँछ नि हौ।
सरर छ।
अर्पण 2000 भन्दा पनि छक्कै पऱ्यो हौ।
र यता चालक हाम्रो हिरण
मलाई भनिहालेँ, म त 5000 भने।
त्यही त 2000 गर्दै
भाइ छ हुनुहुन्छ।
अहिले मैले 10 पैसा निकालेको छैन अहिले।
यता दुई भाइ साथीहरू छ यता चाहिँ हो। यस्तै छ है साथीहरू।
भर्खर पैसा निकालेको छैन।
यताको नजराहरू चाहिँ दामी दामी ठाउँहरू रहेछ, घुम्न आउनु पर्ने खालको नै रहेछ। कुनै दिन फुर्सद मिलाएर घुम्न आउँला हामी पनि। योपालि चाहिँ घुम्न आएको होइन हामी, त्यही हो
यो खालको गाडी अर्पण मैले भनेको नानी बोक्ने क्या।
कन्ने अर्थमा आएको भनौँ न।
काट्दैन पर्मिट काट्नु पर्दैन।
बिर्तामोडको केटी चाहिँ सिक्किममा बिहा गरेको रहेछ र हामी त्यसको चाहिँ के भनेदेखि सुनौली जाँदै गरेको अब भनौँ न।
कहाँ पर्मिट त भइहाल्छ नि,
तपाईँको छोरी चेली चाहिँ सिक्किममा छ है भनेर भन्नुपर्ने
पर्मिट त काटे कि रोडको
रोड पर्मिट त तल त्यो टोल ट्याक्समा टोल ट्याक्स तिर्दा पनि भयो नि हौ।
हुँदो रहेछ।
टोल ट्याक्स त
यस्तै छ रोड चाहिँ जग्गा जग्गा मर्मत हुँदै रहेछ, जग्गा जग्गा चाहिँ खाटाखुटुक रहेछ, खुटुक खाटाखुटुक खाटाखुटुक रहेछ।
अब फर्स्ट टाइम पऱ्यो, अब खोइ कसरी सोधेन, अब फर्स्ट टाइम पऱ्यो याद भएन, भान्सार मात्रै कटायो, पर्मिट याद भएन, अब ती पैसा दिँदा पनि भइगयो नि। कति 100-150 त होला।
कन्नेम काटेपछि चाहिँ यस्तो जग्गाहरू भेटिँदो रहेछ। म पनि साह्रो आएको थिइनँ, आएको थिइनँ यतातिर कि, आजै हो फर्स्टचोटि।
अस्ति चाहिँ हामी सिधै सिलगढी गएकोले गर्दाखेरि काटेन मैले पर्मिट होइन, भान्सार मात्रै काटेर त्यत्तिकै लाग्दैन। तर हामी चाहिँ अब सिधै यहाँबाट सिलगढी, उता नेपालपट्टि त गइएन होइन, सिलगढी जाँदाखेरि त पर्मिट तर टोल ट्याक्स काटेको थियो।
नेपालको नजरा, नेपालको नजरा यस्तो छ। इलाम जिल्लाको नजरा भनौँ न, इलाम जिल्ला पर्दो रहेछ। बाटोतिर सागहरू पुरा बेच्नु राखेको रहेछ है, यस्तै छ।
बाटो याद गरिराख्नुपर्छ है अर्पण भनेपछि रिजर्भहरू पाउँछ। अब फेरि बा भोलि कुमारको बारे ल्याएर यतैबाट आउनु पऱ्यो बा, तिम्रो त अब रिजर्भ त्यहाँ बढ्यो त, अब बाटो याद गरिआएछ भने।
अब त भयो, अब आयो
होइन, आउनु पर्दैन भन्ने सकिँदैन, आउनुपर्छ नि, नचिताएको ठाउँमा पुग्नुपर्छ। अब हामीले आज जाँदैछौँ होइन बिर्तामोड, त्यो चिताएको थियो र चिताएको थिएन, त्यस्तै हुन्छ।
पहिला म कहाँ कसको बिहा थियो?
यस्तै छ, यस्तै छ, यस्तै छ।
डोडोबाट हौ, लुबीको।
नजराहरू दामी दामी रहेछ, रमाइलो।
म पनि त सोचेको थिइनँ नि त यता आउँछ भनेर, म त केही काम थियो,
डाँडा काँडाहरू रहेछ, जङ्गल, कतै भिर पहरा पनि भेटिँदो रहेछ। त्यो माथि डाँडामा टावर देखिँदो रहेछ, मोबाइलकै टावर होला, नेटवर्कको टावर के के हो।
टाटाको पैसा त हरायो।
नेपालको गाडी नम्बर चाहिँ रातो हुँदो रहेछ, नेपालीमा लेखेको हुँदो रहेछ, यस्तै हुँदो रहेछ। हाम्रो सिक्किमको चाहिँ एसके लेखेको हुन्छ, एसके त्यही हुन्छ। टावर त त्यो माथि डाँडामा नि छ, उयो पारी पनि टावरै देखिँदैछ नि।
नजिक नजिकमा रहेछ। यहाँ पर पनि टावरै।
त्यो टावर होइन मामा।
हाँ, त्यो माथि डाँडामा टावरै छ, फेरि यहाँ तल पनि टावरै देखिँदो रहेछ। यो टाटाहरूले बाटो छेकेको त हौ, होइन? अघिको टाटा यही होइन र?
होइन, त्यो गोर्खाली छ नि।
यहाँ चाहिँ के जग्गै दामी नि, बसेको जग्गा हेर अलिकति के दामी क्या, बजार लागिहाल्यो हो।
यहाँ फेरि है दामी दामी नि हौ।
एउटा एउटा चिजले गर्दा बजार लागिहाल्छ।
हो नि,
मेन रोड परिदियो,
जग्गै दामी अब
फेरि अब मेन रोडै परिदियो नि त, त्यसले गर्दा हाइवे पऱ्यो त, त्यसले गर्दाखेरि त अन्त चलिहाल्यो
हो नि। बाटोहरू जहाँबाट कुद्दा नि भयो है। यस्तै रहेछ, यस्तै रहेछ, यस्तै छ, यस्तै छ। हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ होइन, हेर्दै जाने हो। अब
नेपालको नजराहरू।
तपाईँहरू पनि हेरिदिनु भयो भने चाहिँ मसँगै यात्रा गर्नुभएको हुन्छ है। त्यही हो, मसँगै यात्रा गर्दै गरेको जस्तै हो। हेरिदिनु भयो भने चाहिँ दामी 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 नजरा, दामी दामी नजराहरू रहेछ। यो टाटाले चाहिँ हामीलाई बाटो छोडेन नि, तर उडाउँदैछ, उडाउनु चाहिँ उडाइरहेको छ अगाडि हुरुरु। यता पारितिर पनि के के को अफिसहरू होला, ठुलो ठुलो रहेछ। ओइ ओइ, तर सिलगढीको जतिको, हाम्रो जोरथाङ सिलगढीको जतिको चाहिँ उयो छैन पो रहेछ त हौ। गाडीहरू अगाडि जाऊ भन्दैछ, गाडीहरू छैन है त्यति साह्रो। त्यहाँ हाम्रो सिलगढी जोरथाङ त आम्मामामामामा पाँच हुन्छ नि त्यहाँ त अन्त। फगी नलाग्नु हो भने चाहिँ डाँडा काँडाहरू साह्रो दामी दामी देखिन्छ नि हौ। अब हो देखिन्थ्यो नि फगी, त्यो के भन्छ तुवालो कि के भन्छ नि, हो त्यस्तो नलागेको भए है।
हँ? तुवालो हो, फगी फगी तुवालो।
फगी, फगी तुवालो, पारी तुवालो पारी तुवालो, साली जिउलाई बैना दिउँला रातो पुवालो के भन्छ नि।
तपाईँलाई यो बाटो उता नेपाल जाने र उता सिलगढी जाने बाटो याद छ नि होइन? ल फाटक
मलाई त्यो चाहिँ थाहा छैन है, तर सोद्धा हुन्छ नि, त्यो त भइहाल्छ नि, सोधिहालिन्छ नि हौ। कहाँ कहाँ त पुग्छ भने मान्छे होइन।
चारली चारली
चारालीतिर
गुगल सर्च, गुगल सर्च गर्दा पनि भइहाल्छ।
अगाडि बाबा
नेट चलेको भए पो गुगल सर्च गर्नु,
ए साथी त
फोन त खोया भइरहेछ। त्यसैले म त भिडियो बनाउँदै हिँडेको।
चारली।
यो नजरा चाहिँ तपाईँको कन्यामदेखि ओह्रालो लागेपछिको हो यो, कन्यामदेखि ओह्रालो लागेपछि। ल साथी हो, अहिले यति नै। म सबै अपडेटहरू दिँदै जान्छु, दिँदै जानेछु। Thank you है साथीहरू, thank you है। हामी चाहिँ फेरि फिक्कलदेखि ओह्रालोको कन्यामदेखि ओह्रालो लागेपछि चाहिँ यो सक्तिम कमान भन्दो रहेछ। यो कमानहरूले चाहिँ दामी रहेछ है नजारा साथीहरू। यस्तो दामी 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 खालको रहेछ हो, दामी खालको नजारा रहेछ। यताउता सबै कमानै कमान होइन, हेर्दा चाहिँ टक्कै मधेस जस्तै तराई जस्तै देखिँदो रहेछ। तर यो चाहिँ पहाडी पहाडी इलाकै हो पर्छ पर्नु चाहिँ हो। यस्तो रहेछ दामी हो नजराहरू चाहिँ यो खालको रहेछ। कति पनि आउनु आउनु थालेको रहेछ झन्डै झन्डै। र यस्तो छ है नजरा साथीहरू, ल है हेरिदिनु होला है, हेर्नु होला। यो नेपालको ठाउँ हो, नेपाल इलाम जिल्लाको, इलाम जिल्ला पर्छ यो चाहिँ। यो यस्तै छ नजराहरू, ल हेरिदिनु होला भन्न चाहेँ। हेरेर यसो कमेन्ट गरिदिनु होला होइन, कस्तो छ प्रतिक्रिया जनाइदिनु होला भन्न चाहेँ मैले चाहिँ साथीहरू। नेपालमा चाहिँ टोटो बेसी कुद्दो रहेछ र बाइकहरू कुदाउँदो रहेछ बेसी जस्तो चाहिँ मान्छेले होइन, यस्तो छ। अब चाहिँ हामी मैदानतिर झरेको जस्तो लाग्यो। यता नि मैदानै मैदान जस्तो रहेछ, हेर्नुहोस् मैदानै मैदान रहेछ, यस्तो रहेछ है साथीहरू नजारा। यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ। नजाराहरू चाहिँ यता पनि दामी दामी रहेछ। र यता यस्तै छ, अगाडि चाहिँ सामने सामने ऐसा है ये जगह सब नेपाल का जगह है, इलाम, नेपाल इलाम जिल्ला का जगह है ये सभी दोस्तों। ऐसा वाला दिख रहा है ये वाला।
यहाँबाट सोध्नुपर्छ है।
अब हामी चाराली आइपुग्नु आँटेको रहेछौँ। यसो सोद्धाखेरि चाहिँ चाराली आइपुग्नु आँटेको रहेछ हामी। अब चाहिँ भने चाराली नजरा यस्तै छ, नजरा नजरा दामी दामी नजरा है। ये सबै सभी नेपाल का जगह है, नेपाल है ये तो, नेपाल का चाराली। मैं पहुंचाने लगा है अभी। नेपाल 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 का जगह है ये सब। सब नेपाल का जगह, सब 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 नेपाल का जगह है ये। अच्छा वाला, अच्छा वाला प्लेस देखिए तो, इधर भी उधर भी।
आज अफ छ, अब पाँच है तपाईँ।
ऐसा वाला है नेपाल का नजारा ये सब नेपाल का नजारा ये। आज मैं नेपाल आया हूँ नेपाल घूमने के लिए। गाड़ी में बैठ के वीडियो बना रहा हूँ मैं।
हेभी गाडी छैन,
सबै जनाले देख के मेरे को कमेंट
काटिँदैन।
कीजिए कैसा लग रहा है।
अन्त इन्टरनेसनल कल हो नि त, अर्को कन्ट्रीबाट कन्ट्री हो नि त। नेपाल त कन्ट्री भयो, विदेशी भयो, विदेश।
धान का खेत, खेत इधर खेत ये ऐसा वाला। हाँ, यहाँ पर हम पूछना पड़ेगा किधर है बिर्तामोड जाने के लिए। सीधी रोड जाना पड़ेगा होगा, मेरे को भी मालूम नहीं।
नमस्ते लेखेको।
सिक्किम से नेपाल का सफ़र आज का मेरा ये। सुबह 5 बजे मैं घर से निकला था, अभी कितना बज गया तो हम देखेंगे घड़ी। 11:17 हो गया। कितना घंटा हो गया?
ए, नेपाल हो यो? नेपाल हो?
5 घंटा हो गया,
नेपाल हो, नेपाल।
5-6 घंटा हो गया। 5-6 घंटा का सफ़र करके नेपाल पहुंच गया मैं।
कताबाट आउँदै?
नेपाल पहुंच गया। नेपाल का नज़ारा ऐसा है, देखिए तो सही।
ए, कताबाट
बिर्तामोड कहाँ भन्छ त?
हामी दुईवटा मोड।
अब हम बिर्तामोड तक जाएंगे। बिर्तामोड में जाके फिर हम सिक्किम सिलीगुड़ी
के
यो जग्गा कहाँ हो?
सिलीगुड़ी
यो अब चार्ली आइपुग्नु आँट्यो।
चार्ली आइपुग्न आँट्यो कि हामी?
से हम सिक्किम
हजुर।
पहुंचेंगे। अभी दार्जिलिंग से आया ये रोड,
ए, दमक भयो।
दार्जिलिंग
ए, हुन्छ हुन्छ हुन्छ, फोन गर्छु नि तपाईँलाई म यसमै।
होते हुए आया इधर। अभी
यसबाट यही नम्बरमा फोन गर्छु नि।
हम रिटर्न होने में सिलीगुड़ी से हम जाएगा।
दमक आइपुग्नु।
यो दमक भन्छ नि।
देखिए आज का ये अपडेट।
दमक दमकमा आउनु, दमक।
हाँ?
Okay, thank you, thank you, thank you. देख कीजिए मेरा
बिर्तामोड होइन है?
दमक।
भिडियो। ये सब नेपाल का नजारा। अहिले चाहिँ हामी फेरि यो नेपालको दुर्गापुर भन्दो रहेछ यो जग्गालाई चाहिँ यहाँनिर आइपुगेका छौँ र अलिकति फ्रुट किन्दैछ मेरो साथीहरू।
ल है।
फ्रुटमा के के किन्ने नाति अहिले फ्रुटमा?
एप्पल।
एप्पल त्योहरू किन्ने भएको छ। ल ल ल ल, काँक्राहरू रहेछ, सुन्तला, ओरेन्ज काँक्रा रहेछ हो, सुन्तलाहरू रहेछ।
बदाम या
तपाईँको फ्रुटहरूमा यस्तो यस्तो रहेछ। Thank you, thank you, thank you. ल ल ल है, हेरिदिनु होला है, भिडियो म अपलोड गर्छु, एकदमै अपलोड गर्छु म, हेरिदिनु होला। Thank you. अब चाहिँ हामी दमकदेखि फेरि उकालो लाग्यो, खै कता लाने हो, यो रिसिभ गर्नु आएको छ हामीलाई हो। बाटो नचिनेर अलमल्ल पनि परियो निकै बेरसम्म नै। दमकदेखि नि धेरै टाढो पर्ने रहेछ यो हामी आएको जग्गा। यहाँ स्कुटीमा जाने त हामीलाई रिसिभ गर्ने मान्छेलाई फोन गरेर बोलाएर अगाडि अगाडि जाँदैछ, हामी पछि पछि छौँ। हेरौँ कहाँसम्म हाम्रो गन्तव्य टुङ्गिने हो अब, होइन? गन्तव्य फेरि अब फर्किने टाइममा पनि हुन्छ हाम्रो। यो भर्खर अब नेपाल यो दमकदेखि नै भित्र पस्यो, कता हो थाहा छैन। यो चाहिँ यस्तै हुँदैछ भिडियोहरू दिनभरिको अपडेटमा चाहिँ साथीहरू। ल है, हेरिदिनु होला है। जुन हामी चाहिँ फेरि पुगेर फर्किने क्रममा छौँ। अब चाहिँ फर्केर हामी दमक बजार आइपुगेको छौँ। अब यहाँबाट चाहिँ डाइरेक्ट बिर्तामोड हुँदै पानी ट्याङ्कीतिर हुँदै हामी सिलगढीतर्फ लाग्नेछौँ।
रतुवाला।
सिलगढीतिर हजुरहरूले हेर्दै गर्नुहोला। यहाँ चाहिँ पुल रहेछ, लामो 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 पुल रहेछ यो, एकदमै लामो पुल।
रतुवाला पुल है लामो।
यस्तो पुल रहेछ यहाँ चाहिँ लामो खालको हो, पुलै पुल पुलै पुल, यति लामो रहेछ कि यो पुल चाहिँ। हेर्नु होला है साथीहरू, यो सबै नेपाल हो, नेपाल, हाम्रो नेपाल, नेपालमा छौँ हामी। र अब फर्किन गरेको हो हामी चाहिँ। अब बेलुका मात्रै पुगै हुन्छ होला हाम्रो, निकै लामो बाटो छ। त्यही हो, तपाईँहरूले हेर्दै गर्नुहोला भिडियोहरू हो।